ल सबै साथीहरूलाई नमस्कार है। अब आज चाहिँ हामी चाहिँ हाम्रो यहाँ सागर सर र म चाहिँ रेनबो ट्राउट माछा खान चाहिँ गइरहेका छौँ। यो चाहिँ मालिकाबाट लगभग तपाईँको 6-7 किलोमिटर टाढा छ र आज चाहिँ मौसमले नै एकदम राम्रो साथ दिएको छ है, मालिका गाउँपालिकाको केन्द्रबाट।
मालिका गाउँपालिकाको केन्द्रबाट भनौँ।
र तपाईँहरू यो पारिपट्टि देखिराख्नु भएको छ मालिका गाउँपालिकाको एकदमै प्रसिद्ध ठाउँ दरबाङ बजार हो। म्याग्दी बजारकै के अरे म्याग्दी जिल्लाको दोस्रो ठुलो सहर हो यो चाहिँ है। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ एकदम दामी आज चाहिँ मौसमले नि साथ दिएको छ। र अब चाहिँ हामी सरर जान्छौँ है।
है त भाइले।
यो चाहिँ फुलबारी गाउँ हो, सानो चिटिक्कको ठाउँ छ, एकदम राम्रो छ, सुन्दर छ। यो हाम्रो कति नम्बर वडा पर्छ? यो 4 नम्बर वडा पर्छ।
3-4 नम्बर
पारिपट्टि एक पुरानो ट्रेडिसनल घरहरू छ। ठाउँको नाम चाहिँ फुलबारी, तर फुल चाहिँ खासै देखिन्न।
बारी र खेत चाहिँ प्रशस्तै छ।
बारी मात्र छ, फुल चाहिँ छैन है। ल यो ठाउँको नाम चाहिँ हाम्रो अधिभारा हो। र यो अधिभारा चाहिँ चारवटा वडाको सङ्गम स्थल हो। हाम्रो यता 1 नम्बर, यता 3 नम्बर, अनि यता यो 4 नम्बर र यता 2 होइन, चारवटा वडाको चाहिँ सङ्गम स्थल हो यो। एकदमै सुन्दर ठाउँ छ।
1 3 अनि यतापट्टिको
3, यतापट्टिको 4, चारवटा वडाको सङ्गम स्थल। र यहाँ चाहिँ भर्खरै नयाँ ब्रिज कन्स्ट्रक्सनको काम पनि भइरहेछ। र यो ब्रिज कन्स्ट्रक्सनको काम सकिसकेपछि चाहिँ यहाँको जनताहरूलाई चाहिँ यसले धेरै सुविधा पनि दिनेछ। र यो ठाउँ चाहिँ एकदमै राम्रो छ, एकदम सुन्दर छ है। ल
बर्खाको टाइम भएर हामी खोलाबाट यात्रा गर्न नसक्ने भएर
हिउँदमा चाहिँ खोलाबाटै हामी बाइक साइक पार्ने हो। अब अहिले चाहिँ बाटो ध्वस्त छ, खोला बढाएको छ, त्यही भएर अहिले हामी पुलबाट क्रस गर्दैछौँ। सो अब पुलमा जाउँ है त।
हल्लिनु है।
केही हुन्न।
दरबार देखिन्छ नि त।
के अरे यो डाँडाको नाम? रमाइलो डाँडा। यो रमाइलो डाँडामा आइपुगेका छौँ। एकदम यहाँबाट चाहिँ वरिपरि ल हेर्नुहोस् पारिपट्टि बबाल रमाइलो सिनहरू देखिन्छ। ल यहाँबाट चाहिँ हेर्नुहुन्छ भने तलतिर ल हेर्नुहोस्,
यहाँ सातवटैवटा देखिन्छ।
ल सातैवटा वडा देखिन्छ है। हाम्रो एकदम ह्यान्डसम ह्यान्डसम हङ्क हुनुहुन्छ।
नभन्नु नि फेरि।
अहिले हामी जाने चाहिँ अब यो पारिपट्टि हो, अझै थोरै टाइम लाग्छ। त्यो तल चाहिँ हाम्रो खोला छ एउटा है। यो खोलाको नाम के हो तपाईँलाई थाहा छ? रुमा खोला हो, रुमा खोला। यहाँबाट चाहिँ तपाईँको खस्यो भने चाहिँ हामी सास फेर्न नपाई बिच आधी बाटोमै सहिद हुन्छौँ। ल हेर्नुहोस् यो तल कहाँ भित्रबाट आएर गएको छ यो।
बाटो त यहाँबाट पछाडि यहाँबाट छ नि त है, यही बाटो छिर्नु नि त खास।
हिँड्ने बाटो नि छ क्या यहाँ एउटा,
त्यहाँ छ
यो बाटो नि एकचोटि हिँडेको छु क्या।
दुई नम्बर जाने बाटो।
तल गोरेटो बाटो छ क्या यहाँ, यहाँ गोरेटो बाटो छ। हाम्रो 2 नम्बर जाने बाटो हो यो, हिँडेर जाने गोरेटो बाटो।
यहाँ चाहिँ कहाँबाट निक्लिनु त फेरि? यहाँबाट अब छैन नि फेरि बाटो।
रेडी बनाउनु अहिले भूतले तान्छ फेरि। र अब फेरि हामी लाग्यौँ है त ल यात्रामा। ल बाटोमा चाहिँ हाम्रो खतरा खतरा बफ मोमोहरू भेटिएको छ। कतिवटा हो यार आम्मा, भेडा पनि रहेछ। तपाईँको भेडा चाहिँ टन्नै छ त भेडा त। ल र फाइनल्ली चाहिँ हामी अब त्यो ट्राउट फार्ममा आइपुगेका छौँ। र यो भित्र के के छ कस्तो छ सबै कुराहरू यहाँहरूलाई हामी देखाउनेछौँ है। अब हामी यहाँ गेटबाट चाहिँ भित्र प्रवेश गर्छौँ। ल जाउँ सर, सर आउनु है। So here we go now. Oh, wow. Wow. दामी रहेछ नि त एकदम। आहा, वाउ। ल यो चाहिँ सबै हाम्रो ट्राउट माछाको फार्म हो। त्यो सबै पोखरी चाहिँ भरिभराउ छ माछाले है। ल यसलाई चाहिँ पानी चाहिँ एकदम बग्ने खालको पानी, फ्लोइङ वाटर चाहिन्छ। ल अब हामी त्यो ट्राउट फार्मको मालिक दाइसँग नि कुरा गर्छौँ र यसको बारेमा सम्पूर्ण विवरण चाहिँ उहाँबाटै आउनेछ है त। ल ल हेर्नुहोस् त माछा अलि मसिनो मसिनो रहेछ यहाँ त, यतापट्टि पनि रहेछ, यहाँ ठुलो ठुलो रहेछ यार। ल नमस्कार दाइ, नमस्कार नमस्कार। ल के छ अनि, सन्चै हुन्छ नि?
सन्चै है, सन्चै।
ल आइए है तपाईँको फार्ममा आज। माछा त टन्नै रहेछ त, सब भरिभराउ रहेछ होइन? यहाँ चाहिँ हाम्रो बच्चा माछाको भुरा रहेछ यहाँ। वा अब माछा छोप्ने कार्यक्रम हुँदैछ। हाम्रो दाइ चाहिँ माछा छोप्न जाँदै हुनुहुन्छ है। ल कति सजिलो है।
पाना त्यस्तो
त्यसलाई चाहिँ त्यहीँ छोड्नु।
बजेर।
ल ठिक छ, एकदम दामी। यो चाहिँ योभन्दा पनि ठुलो हुन्छ कि यत्रै हो?
ठुलो हुन्छ नि सर।
यो अझै ठुलो हुन्छ।
हजुर सर, हजुर।
छवटा बनायो भने ठिक्क हुन्छ कि होइन?
हामीलाई पुग्छ यतिले?
छोड्नु सकिन्छ तपाईँहरूले अब त ठिकै ठिकै हुन्छ।
होइन हामी त
पाँचवटा हो, छवटा बनाए ठिक हुन्छ कि भनेको।
ए छवटा बनाइदिउँ ल सर, ल।
ल।
पक्रिनु त, पक्रिनु। झ्याप्पै झ्याप्पै झ्याप्पै।
मरेको माछा छोप्न नि यस्तो गाह्रो
ल
हिलो आएको यार,
झ्याप्प पक्रिने हो नि, टाउकोमा पक्रिने हो क्या,
कहाँ चिप्लिहाल्छ त भाइ।
टाउकोमा झ्याप्प पक्रिने हो।
के हो?
ल यता हेर्नु, यता
हाँस्छ फेरि त्यसरी भएन नि।
चिप्लो हुन्छ क्या बढी, त्यही भएर।
ल हेर भाइ,
ल ल ल, वाउ, ल ल, माछा समात्न मजा आयो नि होइन?
एकदम मजा आयो।
कस्तो कस्तो फिलिङ्स आइरहेछ?
आनन्दको हातैले छोपियो जस्तो, तर अर्काले छोपेर त्यहाँ माछा के गर्ने?
ल तपाईँलाई मार्ने होला नि त होइन र?
होइन सर, हजुर।
ल ल ल
ए माछा फेरि हेर।
क्यारे
ल हेर्नु।
हाती
कुखुरा नि पाल्नु भएको छ त्यो लोकल कुखुरा सबै यिनीहरू?
लोकल हो क्या सर, लोकल हो क्या एकदम।
यो त पानी बाहिर तुरुन्तै मरिहाल्ने रहेछ त होइन?
मर्छ सर हजुर।
सरी है सर,
छटपट्टि हो नि त्यत्रो
यहाँ जोख्न पऱ्यो। ल कति भयो?
कति ग्राम
1118 ग्रामको।
1118 ग्राम भयो। ठिक छ ठिक छ,
हजुर
दुईजनालाई।
दुईजनालाई यति ठिकै हुन्छ नि होइन दाइ?
हुन्छ सर, हेर्नु सर।
ठिक छ ठिक छ, हेर्नै पर्दैन। ल केजीको कसरी हो?
1300 हो सर, 1456 भेट्दो रहेछ खै।
1300 हो? ए अँ
यसलाई चाहिँ अब
ल ठिक छ, फुल भिडियो खिच्ने हो नि। ल ए कैँचीले पो हान्दो रहेछ नि त्यसलाई त। अनि
ठिकै सर।
यो कति महिना भएको हो दाइ माछा?
यो त सर यो अलिक पछाडि के कस्तो भने नबढ्ने टाइपको माछा हो।
हजुर
यो चाहिँ 18 महिनाको सर।
18 महिना।
हजुर सर, हजुर
तपाईँको फोन आयो।
सर। ए फरक फरक भन्दा नि यो बढ्ने
बढ्ने र नबढ्ने छुट्टा छुट्टै टाइपको हुन्छ?
होइन सर, होइन त्यो होइन। यो चाहिँ कोही कोही अब कुखुरा जस्तै के सानो सानो के भन्छ मान्छे जस्तै यो अलि सानो टाइपको।
ए ढिलो बढ्ने।
अनि ट्राउट र रेनबो ट्राउट भन्ने फरक हो भन्छ नि, फरक हो कि एउटै हो?
यो ट्राउट धेरै प्रजातिको हुन्छ सर। खासमा चाहिँ रेनबो ट्राउट भनेको रातो कलरको, यहाँ अहिले मैले भाले देखाइदिनु हजुरलाई, त्यो रातो कलरको हुन्छ।
ए रेनबो भने चाहिँ रातो हुन्छ।
रातो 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 रेनबो भन्ने चाहिँ कलर छुट्टै हुने रहेछ।
ए ए ए यो चाहिँ कुन ट्राउट हो त यो?
यो रेनबो नै हो, तर यो नेपालमा कस्तो छ भने धेरै क्रस भएर अब त्यो भएर यस्तो
ए अँ अँ भनेपछि त प्योर रेनबो ट्राउट पाउनु त गाह्रो रहेछ होइन?
प्योर पाउनु त प्रायः जसो अहिले म भाले सिकाइदिउँला सर। त्यो रातो कलरको एकदम राम्रो देखिन्छ क्या त्यो चाहिँ।
प्योर रेनबो चाहिँ रातो रातो हुन्छ।
हजुर हजुर, रातो रातो यस्तो पेटमा यसमा नि छ नि अलिअलि रेनबो त।
ए
म तपाईँलाई देखाइदिउँला है त सर उज्यालोमा। यसमा हेर्नुहोस् त, रातो छ नि रेनबो होइन।
ए अँ गुड गुड।
यो चाहिँ यो फेरि कस्तो 2 वर्ष अलिक बढी भयो भने निस्किन्छ क्या सर यसको रेनबो फेरि मजाले रातो कलरको।
ए अँ अनि यसलाई चारो चाहिँ यहीँ बनाउनु उत्पादन गर्नुहुन्छ कि कहाँ बाहिरबाट ल्याउनुपर्छ?
यो बाहिरबाटै हो सर, कोही अब यतै पनि हो अरे।
ए, यो त कुखुराले दिने टाइपकै हुँदो रहेछ नि हेर्दा त।
कुखुराको प्लेट दाना नै हो, तर यसमा मेटेरियल चाहिँ फरक हुन्छ सर। त्यही ल म सफा गरेर ल्याउँछु।
ल सागर सर, के छ त अनि आज शनिबार चाहिँ रेनबो ट्राउट हान्न आइएको छ होइन, कति बेला खाउँला भनेर
अब रेनबो ट्राउटको माछा आजको शनिबार मुखमा रेल आइसक्यो।
पर्खाइ गाह्रो भएको त छैन नि?
छैन छैन, बिस्तारै अब फेरि
ल ठिक छ, आज के अनि हामी रात यतै कटाउने हो?
रात कटाउनु त हुन्छ, बस्ने ठाउँ छैन कि।
ठिक छ, व्यवस्था भएछ भने बसौँला, नत्र जाउँला। के छ त अब आजको दिन हाम्रै हो होइन?
ठिक छ, हो दिन हाम्रै हो, रात चाहिँ अलि भन्न सकिन्न।
ल ठिक छ, दिन त अब लगभग गइसक्यो क्या, अब 3 बजिसक्यो।
3 बजी छ, ठिक छ।
ल ठिक छ, अब हामी
आइरहेको छ रेनबो ट्राउट खाने भनेर।
एकदम आजको दिन चाहिँ एकदमै एकदम रमाइलो रमाइलो तरिकाले बितेको छ, बित्दैछ, बित्नेवाला छ। अब हामी चाहिँ बाटो एकदमै अफरोड छ, अलिकति कठिन तरिकाले आइयो बाइकमा, तर यहाँ आइसकेपछि एकदमै आनन्द रमाइलो भयो। यहाँ छुट्टै छुट्टै संसार छ,
माछा हेर्दा हेर्दा नै आनन्द लाग्ने है।
माछा हेर्दा नि एकदम आनन्द टाइपको छ र ठाउँ पनि एकदम छुट्टै आनन्द छ। खोलाको एकदम राम्रो साउन्ड, सरर प्राकृतिक साउन्ड छ, बस्दाखेरि आनन्द छ।
हामी ट्राउट फार्ममा आएछौँ माछा खाने भनेर। अब के लागिरहेछ, कस्तो लागिरहेछ?
त्यही पर्खाइ बसिरह्यो यहाँ, अब कति बेला आएर कप्लाको पारौँला भनेर चाहिँ एकदमै पर्खन गाह्रो भइरहेछ क्या, मुखबाट पानी आइरहेछ।
ठिक छ।
जस एकदम बवाल रमाइलो छ। अब यो ठाउँमा जस्तै ट्राउट माछा त तपाईँको सबैतिर पाइने होइन, यो जताततै पाइने ठाउँ के अरे पाइने चिज होइन। यो चाहिँ अब अलिक चिसो ठाउँ अनि पहाडी एरिया मात्रै पाइन्छ, यो गर्मी ठाउँतिर पाइँदैन र पहाड नि जताततै पाइन्न। र यहाँ चाहिँ हाम्रो यहाँको यो एकजना दाइले चाहिँ एकदम पौरखी दाइले चाहिँ यो ट्राउट फार्म चाहिँ सुरु गर्नुभएको छ र उहाँले लगभग 1-2 वर्ष भयो। यहाँभन्दा अगाडि पनि एक दुईचोटि म आइसकेको छु र तपाईँ र म चाहिँ आज हामी फर्स्ट टाइम आयौँ दुईजना भएर चाहिँ। र यो ठाउँमा यसरी हामीले ट्राउट माछा चाहिँ सेवन गर्न पाउनु भनेको चाहिँ एकदमै हाम्रो लागि चाहिँ खुसीको कुरा हो क्या, एकदमै भाग्यको कुरा पनि हो क्या। त्यही भएर ठिक छ। अब यो चाहिँ अब तपाईँको 1400 रुपियाँ किलो भनेपछि 1300, यहाँ दाइले चाहिँ 1300, अझ यहाँ सस्तो भन्नुभएको हो क्या, हामीलाई मिलाएर डिस्काउन्ट गरेर गर्नु भन्नुभएको, नत्र यसको त 1400-1500 त सबैतिर यसको रेटै हो क्या।
पैसाको 1300 अन्य ठाउँमा धेरै पर्छ।
पैसा अनुसारकै जे होस् चिज पनि राम्रो हुन्छ एकदम, पैसा चाहिँ असुल हुन्छ फुल्ली। त्यही हो। अब बाँकी कुरा अब हामी माछा पाक्छ त्यसको भिडियो सिडियोमा हामी यसो हेरौँला। ल ल अब दाइले चाहिँ माछा चाहिँ के पखाल्नु भएको, सफा गरेर ल्याउनु भएको?
सफा गरेको
ल ठिक छ, तपाईँले काटकुट पार्ने होला होइन?
हजुर। काठको
काट्नु चाहिँ के कैँचीले काट्नुहुन्छ? काट्नु
कैँची खुकुरीले होला नि, कैँचीले त भुँडी निकाल्ने रहेछ, तर ठिक रहेछ क्या तरिका चाहिँ। यो कैँची यसकै लागि प्रयोग गर्ने हो दाइ यो?
यो खासमा यसको लागि होइन सर, अब मैले चाहिँ यो अलि ऊ हुने भएर
दामी आइडिया निकाल्नु भयो होस्।
राम्रो भएर यो खासमा त त्यो खोपडाहरू अलि तारहरू आदि रस बनाउने आदि चाहिँ
आदि रोस्ट हो। दाइले सुरु गर्नुभएको कति भयो यहाँ त?
यहाँ 3 साल, अब 3 साल भयो सर हुन्छ अब यो मङ्सिरमा सर।
3 साल भयो है।
हजुर हजुर,
यो चाहिँ झोल बनाउनलाई,
यो फ्राई गरिदिन्छु सर।
ए फ्राई गर्नलाई रहेछ।
हजुर, त्यो चाहिँ रस बनाइदिन्छु।
ए यो चाहिँ रस बनाउनु।
हजुर सर, कागती हो कि?
ए कागती हाल्ने यसमा,
कागती चाहिँ हाल्नु पर्छ त्यो।
कागती हालिसकेपछि के हुन्छ यसलाई चाम्रो बनाउँछ?
चाम्रो भन्दा नि फुट्दैन, अनि अमिलो चाहिँ धेरै लिने रहेछ यसले।
ए अँ गुड।
यो माछा पकाउने बनाउने पनि के तालिम सालिम लिनुपर्छ, सिक्नुपर्छ कि आफ्नै स्टाइलको हो?
होइन सर, हामीले त अब त्यस्तै आफ्नै स्टाइलको।
ए होइन, तर मिठो बनाउनुहुन्छ क्या तपाईँले, त्यही भएर अनि सोधेको।
नुन हालेको कुरो सर, नुन र कागती मात्रै हो सर।
नुन हो भनेपछि नुन र कागती सुरुमा।
हजुर त्यति हो सर, यो उसलाई त फ्राई गर्नलाई त।
ए बेसार हो,
हजुर सर, एकैछिनलाई छोडिदिन्छु।
त्यसलाई अब एकछिन राख्ने।
हजुर एकैछिन राखेको।
ए तपाईँ यहाँ बस्ने चाहिँ एक्लै हो दाइ?
एक्लै हो क्या सर, अहिले एक्लै छु।
ए भाउजूसँग भेट त भनेपछि त कहिले हुन्छ त?
भेट त अब दसैँको छुट्टीमा होला नि सर।
ए हो र, परदेशी जिन्दगी जस्तो भयो त अनि त।
के गर्नु सर अब।
डेलीमा छोराछोरी पढाएर बस्ने भाउजू, तपाईँ यहाँ।
हजुर हजुर
ठिक छ त, राम्रो छ ल। यो चाहिँ झोल बनाउनुको लागि होइन त,
यो चाहिँ हजुर सर
यसमा नि कागती हाल्ने।
थोरै कागती राख्नु
चाहिँ भन्नाले
कागतीको चुक
हजुर
आसन नलाग्ने भन्छ कि त्यो
आँखी डाइ नलाग्ने भन्ने
नटाँसिने क्या,
नटाँसिने।
नटाँसिने पनि
त्यो त नुन पनि हाल्नुपर्ने छ क्या, नुन र कागती।
नुन हजुर नुन राखेपछि
त्यसलाई नि एकछिन छोड्ने हो।
एकछिन छोडिदिनु सर।
कति टाइम राख्नुपर्छ?
होइन त्यो अब 5-10 मिनट हो सर आगो हुँदासम्मलाई।
10-15 मिनट। ए आगोमा पकाएको छुट्टै स्वाद हुन्छ क्या ग्यासमा पकाएको भन्दा।
हजुर
ल आगो बलिसकेको छ, अब चट्टसँगले दाइले।
यहाँ सारेर चाहिँ खाना लाग्ने
हो फुलबारी एकदम उपयुक्त ठाउँ छ है।
अनि त्यहाँबाट तपाईँले सप्लाई गर्ने।
ठाउँ पो हजुर
फुलबारीमा त तपाईँको अब ठ्याक्क कति बेला माछा खाने भनेर पुरै।
यो हाल्यो माथि आयो त सर।
आधा किलो माछा छोपिहालेको सर।
हुन्छ हुन्छ हुन्छ।
हतै बस्नु सर।
यो डढ्दैन? डढ्न त
डर्दैन सर अहिले
केही फर्काउनु पर्छ कि चलाउनु पर्दैन?
डर्दैन सर अहिले।
ल ल,
म आइहाल्छु सर त्यति बेला।
हुन्छ हुन्छ।
कहाँ पुग्ने हो र?
ल, प्योर अर्ग्यानिक दाउरामा आगोमा माछा यसरी पकाएर खाएपछि के हुन्छ ल हेर्नुहोस् त।
माछा छेक्नु नडराइकन बस्नु सर, पाएरै गर्छु म, फर्काउने बेलामा आइहाल्छु सर है।
हुन्छ दाइ, हुन्छ ल।
डरे मान्छेलाई थाहा छ र हामीलाई त।
पाक्यो दाइ?
भएको छैन सर।
पाके चाहिँ कस्तो रातो रातो हुन्छ होइन?
आफै मजाले फर्किने, धुलो हिजो पर्दैन सर। कस्तो छ?
माछा हामी बसिराखेलाई मलाई आज प्रत्यक्ष पहिला पहिला त एक महिना त्यो 6-7 दिन भएको थियो अझसम्म आएको यहाँ।
हजुर हजुर।
कहाँ लाग्यो होला नि।
अँ भान्जी बस्नु भान्जी, के कामले हो नि भान्जी?
यो मोबाइल फेरि कि मामा आउँदैन टाढो एकैछिन।
के भयो अरे भान्जी?
फेरि बन्द काटिरहेको छ त।
ल मोबाइलमा चाबी कसले लगाइदियो त हो?
एकैछिन।
ल ल भान्जी, म हेर्न आउँछु कि बनाउन सक्ने भयो अब बनाइदिउँला।
नुन खोजेर हाल्नु भएन नुन।
काम सानो लय साथीहरू नि।
है दिनै पछि लग्ने भनेको छु।
कति लाने भनेको
यहाँ बाह्र चौडल पारेछ, यहाँ बाह्र चौडल पारेछ, घाँसिसकेछ। अन्त खाद्य अपनी बादा डुबेको पाना आएको, अन्त अलि यो बिरो गरेमा त्यहाँ गएर मान्छे बनाएर पानी होला अनि टाढो झर्नु भनेर भनेको छु। तिमी वहाँबाट पनि भाडा लाग्यो होला नि, माथिहरू उनो झगडा लाग्यो होला तिमी त।
आमा थाहा छैन अब म भएको
ए बैशाखे।
ल।
कहिले भएको
पाक्नु लाग्यो पकाउनु मिलेर।
ए हो।
धेरै पकाएको कुटुङ कुटुङ भन्दा हल्का चाहिँ तपाईँको अन्डा स्टाइलकै ठिक हुन्छ ल, पातले मात्रै ठिक हुन्छ। यतिमै थिचिदिनु है।
हुन्छ।
किन? ए।
ल भयो होला त।
रातो भयो, अब लगभग भयो।
कुरुङ कुरुङ झ्याउ हुन्छ।
कुरुङ कुरुङ झ्याउ हुन्छ नि सर। हो सर।
अरू माछा हो यो त स्वादले खानु पऱ्यो नि।
अँ त्यो त हो।
यसमा खाने चटनी पनि छ त?
छ सर, छ, तिम्रो छ, म ट्याक्क मिलाइदिन्छु सर। एकैछिन सेलान दिउँ कि कसो हो सर?
हुन्छ ल। ल अब चाहिँ फाइनल्ली हाम्रो माछा आइसकेको छ।
ल एक पिस खाइदिउँ।
ल टेस्ट गर्नु त।
यो के को हो चटनी चाहिँ स्पेसलै होला जस्तो।
चटनी स्पेसल छ जस्तो छ।
अलिक टाढो रहेछ,
ठिक छ नि, स्पेसल हो, हेर्दै खाउँ खाउँ लाग्ने छ।
एकदम स्पेसल।
बेस्ट, एकदम क्रन्ची टाइपको छ, एकदम टेस्ट पनि मिठो, छुट्टै स्वाद, एकदम अर्ग्यानिक फिल आइरहेछ होइन। दाइ चाहिँ एकदमै अनुशासित खालको, एकदमै अनि भद्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। दाइको यो एउटा जे होस्, पहिला अस्ति आउँदाखेरि त भाउजूको हातको खाइएको थियो, आज तपाईँको हातको खाइयो होइन।
हजुर सर, मेरो हात
तपाईँको एकदमै फर्स्ट क्लास रहेछ दाइ है।
ल धन्यवाद सर।
यसलाई एकदम कन्टिन्यू राख्नु होला होइन।
हुन्छ सर, हुन्छ
एकदम राम्रो छ दाइ है, अझै उन्नति प्रगति गर्दै जानु होला।
हुन्छ ल धन्यवाद सर।
एकदम खुसी लागेको छ। अब फेरि फेरि आइन्छ हामी है, आइ नै राखिन्छ है हामी अब यहाँ रहन्जेल चाहिँ।
आउनु पऱ्यो सर, आइराख्नुहुन्छ, आउनु नै पऱ्यो नि त सर, खुसी
ल ठिक छ। अब अहिले हामी छुट्टै हामी भिडियो नि बनाउँछौँ पोखरीमा, टक्क छुट्टै एउटा तपाईँको सेपरेट इन्टरभ्यू पनि लिन्छौँ है।
हुन्छ। ल सर,
ल अब फेरि हाम्रो रोस्ट चाहिँ उडाइसकियो है। अब हामी अब अहिले झोलमा आइयो।
सकियो झोलमा रसपान, रेनबो ट्राउट माछाको रसपान।
ल टेस्ट लिनु त कस्तो छ, रसपानमा आइयो है। रसपानमा ल ओके। ल कडा आयो नि त, अनि रियाक्सन त यहीँबाट थाहा भयो क्या कति टेस्टी छ भन्ने कुरा चाहिँ होइन।
एकदम एकदम टेस्टी।
कडा।
दाइले अब मिहिनेत गरेर बनाउनु, हाल्न चाहिँ अर्ग्यानिक चिज हाल्नु हुन्छ सबै होइन। यसको टेस्ट पनि अर्ग्यानिक तरिकाले आएको छ। अब रेनबो ट्राउट भइहाल्यो।
तर यार यो ट्राउट त यत्तिकै मिठो हुने है, झन् त्यसमाथि अब दाइको पाक कला एकदमै खतरा। ल हेर्नुहोस् चटनी त्यस्तै छ होइन, यता हाम्रो हरियो चिजहरू। ओ my God, यति बवाल छ, यति बवाल छ, मुखले भन्ने कुनै शब्दै छैन क्या।
जिब्रो लटपट लटपट भयो। र सबैलाई म के भन्छु भने तपाईँ एकचोटि अवश्य आउनुहोस् यो ठाउँमा। यो स्वाद जसरी नै लिनुहोस् क्या, तपाईँ आफै थाहा पाउनुहुनेछ कि यसको स्वाद कस्तो छ भनेर, कति मजा छ, कति मिठो छ भन्ने कुरा चाहिँ तपाईँ आफै थाहा पाउनुहुनेछ है। के हो सानो? एकदम सही। ल ओके, अब चाहिँ हामी फटाफट खाने कार्यमा लागौँ त है। एकदम।
ल अब
दोस्रो लटको
दोस्रो लटको फेरि यहाँ जाँदैछ। पहिलो लटले अलि पुगेन र हामीले दोस्रो लट स्टार्ट गरेका छौँ। अब तेस्रो नि जान्छ कि भन्ने आशा छ। के हो सागर सर, यसमा तपाईँको भनाइ के छ?
यसले गर्छ जे गर्छ होइन।
स्वादिष्ट।
यो मैले अघि मैले दाइलाई बाटामा नै भनेको थिएँ, मैले घर नि दाइ, मैले आफै तपाईँलाई मैले मात्रै बनाउनु भने होइन, खोताभित्रको मात्रै फाल्नु भने।
ट्राउट चाहिँ राजा नै रहेछ क्या माछाको चाहिँ।
अनि मैले लगेर कोही आइटम एकदम डिप फ्राई गरेँ, कोही हल्का फ्राई गरेँ, कोही ग्रेभी बनाएँ है, जस्तो बनाउँदा नि मिठो क्या होइन। अब त कोही बेला त मिस्टेक हुन्छ नि त है,
जुनै आइटम पनि जस्तो बनाए नि मिठो।
जस्तो बनाउँदा नि मिठो क्या।
ट्राउट त अब वर्ल्डमै फेमस छ। यसको अब मेन श्रेय चाहिँ हाम्रो दाइलाई जान्छ है, हाम्रो एकदम किङ दाइ है।
धन्यवाद सर।
तपाईँको चाहिँ एकदमै यो एकदम मेहनती।
मेहनत गर्नुभएको छ दाइले है।
मैले मालिका गाउँपालिकामा आएर यो व्यावसायिक हिसाबमा तपाईँलाई एकदमै मेहनती दाइको रूपमा हेरेको छु। ल अब चाहिँ हामीले माछा खाइसकेर टन्नै खाएर अब फर्किने बेला भएको छ र दाइसँग थोरै छोटो मिठो कुरा गर्ने जमर्को बसेका छौँ। ल दाइ नमस्कार है दाइ।
ल नमस्कार सर, नमस्कार।
ल सुरुमा अब हामीलाई थाहा छ, चिनेका छौँ, अब धेरैलाई थाहा नहुन सक्छ, दाइको सानो परिचयबाट सुरु गरौँ त, हजुरको नामबाट सुरु गर्नु ल।
हजुर सर, म चाहिँ पूर्णबहादुर रोका सर। यो रेम्बो मेरो घर मालिका 3 पात्लेमा पर्छ सर।
हजुर, हजुरको घर यहीँ हो कि? ए पात्ले गाउँ भने त माथि होइन?
हजुर सर, माथि।
ए अनि यो चाहिँ कति नम्बर पऱ्यो यो अहिले यहाँ?
म यो 3मै पर्छ सर।
3मै पर्छ होइन?
हजुर हजुर, 3मै पर्छ।
ल ठिक छ। अब दाइसँग थोरै यो माछा पालनकै बारेमा कुरा गरौँ होइन।
हुन्छ सर। हजुर सर।
अब यो ट्राउट माछा पालन गर्नुभएको यहाँ कति वर्ष भयो भन्नुहोस् त?
यहाँ अब मङ्सिरमा 3 साल पुग्छ सर, 3 साल पुग्छ।
ए 3 साल, 3 साल पुग्छ।
हजुर, 3 साल पुग्छ।
अनि अब सुरुमा चाहिँ यो माछा ट्राउट माछा पाल्ने भनेर चाहिँ तपाईँको यो योजना चाहिँ तपाईँको दिमागमा कसरी फुर्यो, कसरी आयो, कहाँबाट आयो, कसैको सल्लाहमा आयो कि अथवा तपाईँले कतै देख्नुभयो कि कसरी ठ्याक्कै मैले चाहिँ यो ट्राउट फर्म चाहिँ यहाँनिर चाहिँ राख्नुपर्छ, माछा चाहिँ पाल्नुपर्छ भनेर चाहिँ तपाईँको दिमागमा सुरुमा कसरी आयो ल भनिदिनुहोस् त।
हजुर सर। हजुर। सुरुमा अब यस्तो हो सर, के अरे अब यही रोजगारीको सिलसिलामा चाहिँ कतार गएको।
ए हजुर हजुर,
अनि त्यहाँ चाहिँ लकडाउनको टाइममा कम्पनीहरू त्यति राम्रो नचलेको अवस्थामा चाहिँ अनलाइनबाट स्मार्ट कृषि मार्फत चाहिँ तालिम लिएँ सर। अब आफ्नो गाउँघरमा चाहिँ के पाल्दा उपयुक्त हुन्छ, के हुन्छ भनेर चाहिँ तालिम लिएँ सर।
हजुर हजुर
अनि हाम्रो भूगोल अनुसार यो ठाउँमा चाहिँ अब अरू ठाउँमा नभएको, हाम्रो एरियामा नभएको नौलो पनि, अनि एउटा के अरे वातावरणको हिसाबले चाहिँ यहाँ हुने टेम्परेचर भयो, सबै कुराले गर्दाखेरि ट्राउट माछा चाहिँ हुने रहेछ।
हजुर हजुर हजुर। ए भनेपछि तपाईँ विदेश पनि जानुभयो?
हजुर सर,
कति कति वर्ष बस्नुभयो विदेश?
कतारमा 5 वर्ष 6 वर्ष जति बसेँ सर।
ए धेरै वर्ष बस्नुभएछ त भने त होइन?
बसेँ हजुर सर, हजुर।
अनि कतारमा 5 वर्ष 6 वर्ष बस्नुभयो, अनि अलिअलि पैसा नि कमाउनु भयो होला होइन?
हजुर सर, हजुर।
अनि नेपाल फर्किनु भयो?
हजुर सर, नेपाल फर्क्यो।
नेपाल कति सालमा फर्किनु भयो?
नेपाल फर्किने लगत्तै यो ट्राई गरेको सर। अब 3 साल जति, 3 साल भयो भनौँ न सर।
ए भनेपछि फर्किने बित्तिकै स्मार्ट कृषिले यो तालिम दिलायो।
हजुर। मार्फत तालिम लियो, दिलायो हजुर। त्यसपछि नेपाल आएपछि फेरि के अरे मत्स्य विकास केन्द्र मेर्मी, त्यसपछि म्याग्दी के अरे पशु के अरे भेटनरी हस्पिटल म्याग्दी, यिनीहरूले तालिम, सरहरूले तालिम दिनुभयो।
हजुर हजुर।
अनि त्यसपछि फेरि
ए होइन, मलाई चाहिँ अब के लाग्यो भने तपाईँको मालिका गाउँपालिकामा कहीँ कतै पनि अब यो ट्राउट फार्म चाहिँ कतै छैन नि त होइन?
हजुर सर, हजुर।
माछा पालनको विषयमा, माछा पालन मात्र होइन, व्यावसायिक रूपमा खासै कतै पनि तपाईँको कसैले पनि यहाँनिर चाहिँ यस्तो व्यावसायिक रूपमा चाहिँ कसैले केही पनि यहाँ गरेको देखिँदैन।
हजुर सर, हजुर। हजुर सर, हजुर, छैन, देखिँदैन। हजुर सर,
अब धेरै जस्तो मान्छे चाहिँ विदेशी नै, विदेशमा गएर चाहिँ कमाइ गर्ने अनि बाहिर सिफ्ट हुने होइन, अनि त्यस्तो खालको ट्रेन्ड चाहिँ यहाँ बढी देखिन्छ। तर तपाईँ मात्र एकजना देखेँ मैले यही ठाउँमा मैले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ यसरी व्यावसायिक रूपमा लगानी गर्ने चाहिँ व्यक्ति चाहिँ तपाईँलाई मैले पहिलोचोटि देखेँ क्या यहाँ।
हो नि सर, हजुर।
त्यही भएर मैले अलिकति कौतूहल भएर तपाईँलाई सोधिरहेको छु क्या।
लगभग ए हजुर।
अनि भनेपछि विदेशबाट स्वदेश फर्किसकेपछि तपाईँले त्यो तालिमहरू लिनुभयो, अनि त्यहीँनिर त तपाईँले यो माछा पालनको विषयमा पनि बुझ्नुभयो होइन?
हजुर सर, हजुर। बुझेँ सर, हजुर। हजुर सर,
अनि त्यसपछि तपाईँलाई दिमागमा फुर्यो मैले चाहिँ अब यो गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भनेर।
दिमागमा आयो गर्नुपर्छ भनेर। हजुर सर, हजुर। आफ्नै देशमा अब केही गर्नुपर्छ, अब विदेश पनि दुःखै हो, त्यो भएर आफ्नो देशमा नि केही गर्नुपर्छ भनेर चाहिँ अब लागेको सर। अब कस्तो हुन्छ यहाँ अब नयाँ।
ए ल ठिक छ, एकदमै राम्रो हो दाइ। अनि जस्तै विदेशमा दुःख गर्नु र आफ्नै देशमा दुःख गर्नुमा फरक के पाउनुभयो त तपाईँले?
अब विदेशमा दुःख गर्नुमा अब अरूको अन्डरमा काम गर्नु पऱ्यो सर, टाइम टु टाइम अब खान र सुत्न हरेक हरेक चिजको टाइमै हुन्छ। अब त्यहाँ चाहिँ अब कसले के भन्ला भन्ने नि हुने भयो, डरै डर मानेर काम गर्नु।
डरै डरमा काम गर्नुपर्छ, बस्नुपर्छ।
हजुर सर, काम बिग्रिन्छ कि भन्ने अवस्था नै हुन्छ। अनि एउटा रिस्क पनि भयो।
हजुर।
अनि यहाँ चाहिँ अब आफ्नो हिसाबले काम गर्ने, अब म 10 बजे राति काम गर्छु भन्दा नि पाइयो, अब होइन म आज 2 बजे नै काम छोडेर चाहिँ अब भोलि म्यानेज गरौँला यसको भन्दा नि पायो सर।
पाइयो पाइयो, जस आफ्नै समयमा आफ्नै स्वतन्त्रतामा चल्न पाइएको छ, सबभन्दा खुसीको कुरा त्यही हो नि होइन र?
हजुर, चल्न पाइयो सर, पाइयो। अनि त्यही हो सर, एकदम एकदम। अनि घर परिवारहरूलाई दुःख बिमार हुँदा, आमा बाबालाई दुःख बिमार हुँदा देख्न पाइयो, हेर्नु पाइयो, त्यही हो सर।
जे होस् खुसी मिलेको छ।
खुसी, हजुर खुसी नै छ सर। अब व्यवसाय चाहिँ कस्तो हुन्छ अब भर नयाँ हो, अब आशा त।
हजुर हजुर। नयाँ भन्दा पनि अब हजुरले त 3 वर्षसम्म त सञ्चालन गरिसक्नु भएको छ।
हजुर सर,
अहिलेसम्म जस्तै अब यो ट्राउट माछाको पालनबाट चाहिँ तपाईँले व्यावसायिक रूपमा चाहिँ कति सफल भएँ भन्ने तपाईँले आफूले आफूलाई तुलना गर्दाखेरि चाहिँ कस्तो रूपमा पाउनु भएको छ?
अहिलेसम्म त अब एउटा हिसाबले अब भुराहरू नै यतै उत्पादन गर्ने सर।
हजुर
त्यसपछि अब सबै म्यानेजहरू आफै गर्ने, त्यो कारणले गर्दाखेरि सफलै जस्तो लाग्छ। अब के अरे लगानी अलि धेरै भएको कारणले अब बिस्तारै होला भन्ने आशा चाहिँ छ सर।
हजुर। ए लगानी चाहिँ अनि लगानी उठिसकेको छ कि छैन?
छैन सर लगानी त अब यही
ए उठ्न उठ्न लागेको छ कि के छ?
वर्षैप्रति थपिने क्रम जारी छ सर, त्यो कारणले अब लगानी नै अब गर्दै हो अझै बिस्तारै।
हजुर। ठिक छ, बिस्तारै उठ्छ।
हजुर सर,
जे होस् आफ्नै देशमा अब लगानी गर्नुभएको छ, पसिना बगाउनु भएको छ। अब विदेशमा भनेको तपाईँको अर्काको अन्डरमा काम गर्ने, अर्काकै काम गर्ने, अरूलाई धनी बनाउने कर्म हो क्या।
हजुर सर, धनी बनाउने हो एकदम।
तर आफ्नो स्वदेशमा आफ्नै व्यवसाय गर्नु भनेको चाहिँ 2-4 साल लाग्ला, 4-5 वर्ष लाग्ला, त्यसपछि यहाँनिर तपाईँ स्थापित भइसकेपछि जिन्दगीभरिको लागि हो क्या यहाँ चाहिँ है।
हजुर सर, हो एकदम एकदम सर, हजुर
जुन कुरा चाहिँ तपाईँले लिनुभएको छ, सही निर्णय गर्नुभएको छ जस्तो लाग्छ मलाई है।
हजुर सर, हजुर
तपाईँलाई कस्तो लागेको छ? तपाईँले सायद त्यही निर्णय, त्यही सोच अनुसार तपाईँले निर्णय गर्नुभएको होला जस्तो लाग्यो होइन?
त्यही हो सर। हजुर निर्णय त त्यही हो। अब
अनि जस्तै अब यहाँ अब धेरै अन्य दाजुभाइहरू दिदीबहिनीहरू धेरै विदेशिने क्रममा हुनुहुन्छ होइन, दिनानुदिन चाहिँ उहाँहरूलाई तपाईँको सन्देश के छ?
उहाँहरूलाई अब के छ भने सर, अब सकिन्छ भने आफ्नै देशमा गरौँ।
हजुर हजुर।
अब ठुलो लगानी होइन, सानो स्केलबाट काम सबभन्दा अब काम सिक्नु राम्रो, त्यसपछि अब अनुभव बटुल्नु पनि पर्यो।
हजुर हजुर हजुर
बजारमा के को माग छ त्यो अनुसार अब उत्पादन गरौँ।
हजुर।
अब पैसा त नहोला तर बाँच्ने आधार चाहिँ सजिलो बनाऊ भन्न चाहन्छु।
बाँच्ने आधार बनाऊ, खुसीमा रमाउन सिकौँ होइन।
बाँच्ने आधार चाहिँ सजिलो, खुसीमा रमाउन सिकौँ त्यही।
जस्तै अब यहाँ यो ट्राउटको लागि, ट्राउट माछा पालनको लागि अन्य कोही अन्य दाजुभाइहरू दिदीबहिनीहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ होला सायद होइन, उहाँहरूलाई पनि म यो चाहिँ गर्न चाहन्छु भन्ने होला।
हजुर सर,
त्यसको लागि यहाँको भनाइ के, जस्तै यो माछा पालन गर्नको लागि कतिको उपयुक्त छ, कतिको खर्च कति के छ, कति समय लाग्छ, कति लगानी लाग्छ, यसको बारेमा थोरै तपाईँले जस्तै भोग्नु, तपाईँले त अब भोगिसक्नुभयो होइन, कति के लाग्छ, कतिको गाह्रो साह्रो परेको छ, त्यो विषयमा थोरै उहाँहरूलाई जानकारी गराइदिनु न, ताकि उहाँहरूले पनि यो व्यवसाय चाहिँ सुरु गर्न सकोस् क्या।
हजुर सर। अब कोही ट्राउट पाल्ने इच्छुक साथीहरू हुनुहुन्छ भने अब आफै अब ढुङ्गा बालुवा इत्यादि भएको ठाउँमा चाहिँ परिश्रम आफूले धेरै गर्ने, थोरै लगानी गर्नुहोस्, 5-7 लाख लगानी गरेर सानो स्केलबाट लगानी गरेर गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
मेहनत धेरै छ र अब उत्पादनको हिसाबमा त अब एक साल लगभग 12 महिना राम्रो गर्न सक्यो भने 10 महिनादेखि 200 ग्रामदेखि बिक्री गर्न सकिन्छ।
हजुर
अब र बिक्री गर्ने ठाउँ पनि मेन ठाउँ हेरेर सेन्टर पारेर गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर। भनेको बजारीकरणलाई पनि आफूले ख्याल राख्न पर्यो।
बजारीकरण पनि ख्याल राखेर। हजुर हो। अनि व्यावसायिक पनि हुनुपर्छ सर, थोरै पालेर अलिक काम छैन, अब त्यो अल्झिने मात्रै हुन्छ।
अब हजुर हजुर
यो चाहिँ अब 24 घन्टा के अरे निगरानी गर्नुपर्छ, यसलाई हेर्नुपर्छ।
हजुर हजुर
पानीको समस्या आउन सक्छ। त्यो कारणले गर्दाखेरि अलि मेहनत गर्न सक्ने र बजारको ठाउँ छ भने राम्रो बजारीकरण गर्न सक्ने ठाउँ छ भने अलि सानो स्केलमा होइन, अलि राम्रो स्केलमा चाहिँ गर्नु सुझाव दिन्छु सर।
हजुर। अनि यसको जस्तै यो ट्राउट माछाको तपाईँको यो भुराहरू छ नि, यो भुराहरू तपाईँले यहीँ उत्पादन गर्नुहुन्छ कि कहाँबाट तपाईँले सप्लाई गर्नुहुन्छ?
हजुर सर, अब यहीँबाट यहीँ उत्पादन पहिला पहिला त अब बाहिरबाट लिएको सर, पोखराबाट अन्डा लिएर भुरा उत्पादन गरेको।
हजुर हजुर हजुर
गण्डकी रेम्बो ट्राउट भयो, अनि त्यसपछि क्षेत्रदीप भन्ने ठाउँमा त, अनि पोहोर साल चाहिँ उता सरकारी फर्म रसुवामा हाम्रो मेर्मीको सर रोबिन्सन सरहरूले चाहिँ तालिममा पठाउनु भएको थियो।
हजुर।
उहाँहरूले हामीलाई तालिममा लिएर जानुभएको थियो, अनि उतैबाट हामीले लिएर आएको सर
ए भनेपछि भुरा पनि तपाईँले यहीँ उत्पादन गर्नुहुन्छ?
अन्डा। हजुर सर, भुरा पनि यहीँ उत्पादन गर्छौँ र यहाँबाट एक दुईवटा फर्मले पनि लानुभएको छ भुरा अन्डा।
ए भनेपछि त भुरा यहीँ उत्पादन गरिन्छ भने त जे होस् आर्थिक रूपमा त धेरै सहज भयो नि त, होइन?
हजुर हजुर सर, गाडी चाहिएन अब ल्याउनलाई, अब फेरि अक्सिजनहरू अलिक झन्झटिलो छ सर अब भुराहरू ल्याउनलाई।
हजुर हजुर।
त्यो चाहिँ त्योदेखि लिएर अब आर्थिक पनि अलिकति सहयोग मिल्यो सर आफूले
ए ठिक छ दाइ। ल अन्तिममा अब माछा पालन गर्ने धेरै हुनुहुन्छ होला, उहाँहरूको लागि यो व्यवसाय कस्तो छ, यसमा विचार पुर्याउनु पर्ने, सावधानी अपनाउनु पर्ने कुराहरू के के हुन्, थोरै तपाईँले भनिदिनुहोस् न एउटा टिप्सको रूपमा क्या।
हजुर टिप्सको रूपमा अब ट्राउट पालनको लागि सर अब मेन कुरा त्यो इच्छा भएको मान्छेले चाहिँ त्यही बजारीकरण चाहिँ मेन हेर्नु पऱ्यो सर।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ पानीको पनि एकदम हेर्नु होला।
हजुर।
अब गर्ने इच्छा भएको मान्छेले चाहिँ इच्छा नै छ भने पानी एकदम सफा पिउने जस्तै पानी चाहियो सर।
पानी चाहिँ यसलाई कस्तो खालको पानी हुनपर्छ?
अब धमिलोमा नि हुन त हुन्छ तर समस्या धेरै आउने।
ए हजुर हजुर। अनि यसलाई चाहिँ अघि त्यहाँ हामीले पनि हेऱ्यौँ, बग्ने खालको पानी चाहिने रहेछ क्यार होइन?
हजुर, एकदम ठुलो भोल्युम हो सर, हो।
त्यो अब जम्ने खालको भन्दा पनि पानी चाहिँ बगिराख्नु पर्यो, माथिबाट जति पानी आउँछ त्यो पानी निकास बाहिर पनि जानु पर्यो।
बाहिर जानु पऱ्यो, जानु पऱ्यो सर, कन्टिन्यू जानु पऱ्यो। अनि पानी सानो भोल्युममा हुन्न सर, एकदम ठुलो भोल्युम हाल्यो भने जति ठुलो पानी त्यति राम्रो सर।
ए जति धेरै ठुलो पानी भयो त्यति नै यसको लागि राम्रो।
हजुर हजुर, राम्रो सर। हजुर
अनि भनेपछि जस्तै तपाईँले अब एकचोटि भुरा बनाइसकेपछि त्यसलाई बेच्न योग्य चाहिँ कति समयपछि हुन्छ?
हजुर सर।
त्यो ठुलो चाहिँ बढ्ने टाइम चाहिँ कति टाइम लाग्छ यसलाई?
ठुलो भुरा जन्मेदेखि सर लगभग 10 महिना, यहाँ चाहिँ 10 महिनामा चाहिँ यहाँ 200 ग्रामको बनाइयो के अरे।
ए हजुर।
हजुर, यता कुनै कुनै ठाउँमा पानीको टेम्परेचर अनुसार अब अलि पनि अलि बढी नै लाग्छ सर, 14 महिना, 12-14 महिना त्यसो नै लागिरहेको छ।
ए पानीको टेम्परेचर भनेपछि के धेरै चिसो तातो?
हजुर हजुर, एकदम सुहाउने वातावरण तापक्रम भनेको चाहिँ अब 16देखि 18 हो सर यसलाई।
ए हजुर।
धेरै नै त्यो तापक्रम चाहिँ रहनु पऱ्यो यहाँ यसको लागि।
ए
अनि त्योभन्दा चिसो तापक्रमको मा चाहिँ अलिकति बढ्न गाह्रो गर्छ, त्यो चाहिँ ख्याल गर्नु होला।
ए ल ल अब हामी बल्ल फर्किँदैछौँ है। अब यो हेर्दाखेरि चाहिँ पुरै अँध्यारो छ। लगभग 6-7 घन्टा आज व्यतीत गरियो हामीले यो ठाउँमा। आजको दिन चाहिँ एकदमै अविस्मरणीय क्षणको रूपमा हामीले लिएका छौँ।
कुकुर छैन रहेछ कि?
कुकुर तल छ, तल पुरै साँझ परेको छ, रातै परिसक्यो। अब आनन्दले फर्किने हो। लगभग 1 घन्टा टाइम लाग्छ होला हामीलाई। बिस्तारै। ओहो
यहाँ आँखा देखेको कहाँ हो त कुकुर?
ल अब हामी बाइक ड्राइभ गर्छौँ, जान्छौँ।
बटे कुकुर।
ल कुकुर त खतरा छ त यार, आमामा कस्तो आँखा टल्क्यायो यसको। ल हेर। ल अहिले चाहिँ हामी अब दरबाङ बजार आइपुग्न लाग्यौँ। यो माथिको एउटा डाँडाबाट दरबाङ बजार चाहिँ नाइट टाइममा चाहिँ यस्तो देखिएको छ र हाम्रो बाटो चाहिँ यता छ। अहिले पुरै रात परिसकेको छ झपक्कै र हामी चाहिँ अन the way नै छौँ र अब हामी हाम्रो यात्रालाई पुनः कन्टिन्यू गर्दैछौँ।